परमेश्वरले नै तपाईंको पाइलाहरूलाई निर्देशन गरिरहनु भएको छ। जय मसीह। आज सोमबार अगस्ट १३ तारिक साउन २८ गते। आजको वचनको खण्ड रहेको छ भजनसंग्रह ३७:३३ पद, जसमा लेखिएको छ, असल मानिसको पाइलाहरू परमेश्वरले नै डोर्याउनुहुन्छ। कर्मेल डाँडामा खडा भई स्वर्गबाट आगो झार्नु र इस्राएलीहरूलाई मूर्तिपूजाबाट छुटकारा गराउनु नै एलियाको गन्तव्य थियो। तर एक पल्टमा एउटा पाइला चालेर नै उनी त्यस ठाउँसम्म पुग्न सके। परमेश्वरले त्यसरी नै काम गर्नुहुन्छ। सर्वप्रथम परमेश्वरले एलियालाई करीत खोलाको किनार, करीत अर्थात् करार हो, मा पठाउनुभयो। तपाईंको आत्मिक जीवनको यात्राको केही विशेष समयमा परमेश्वर करार बाँध्नुहुने र करार पूरा गर्नुहुने परमेश्वर हुनुहुन्छ भनी तपाईले स्वीकार गर्नुपर्दछ। उहाँले आश्चर्यपूर्ण रूपमा यर्दनको पानी सुकाइदिनुभयो, बन्चरोको टाउको पानि माथि माथि तैराइदिनुभयो, रित्तो जाल माछाहरूले भरिदिनुभयो। यो प्रमाण गर्दै कि यदि उहाँले करार बाँध्नुहुन्छ भने पूरा पनि गर्नुहुन्छ। जब परमेश्वरले एलियालाई करीतमा पठाउनुभयो, उहाँले यसो भन्नुभयो, पहिलो राजा १७:४ मा लेखिएको छ, मैले कागहरूलाई तँलाई त्यहाँ खाना पुर्याइदिने आज्ञा दिएको छु। यदि एलिया अन्त कतै गएका भए परमेश्वरले उसको खाँचो पूरा गर्न सक्नुहुन्न थियो। किन? किनकि करार सधैँ दुई पक्ष बीच हुन्छ। जब तपाईले आफूले गर्नुपर्ने भाग पूरा गर्नुहुन्छ, तब परमेश्वरले आफ्नो भाग पूरा गर्नुहुन्छ। त्यसपछि परमेश्वरले एलियालाई सारपतमा पठाउनुभयो र भन्नुभयो, अब झट्टै सिदोनका सारपतमा गएर त्यहाँ बस। तँलाई खुवाउन त्यस ठाउँमा एउटी विधवालाई आज्ञा गरेको छु। यसको बारे सोच्नुहोस्। परमेश्वरले मासु खाने चरा र एक पैसा नभएकी विधवालाई एलियाको खाँचो पूरा गर्न प्रयोग गर्नुभयो। यसै कारण अब यो पछि परमेश्वरले के गर्नुहोला भनी आफै अनुमान लगाउने बानी बन्द गर्नुहोस्। बाइबलले भन्दछ कि असल मानिसको मार्ग परमेश्वरले नै निर्देशन गर्नुहुन्छ। यसै कारण अब प्रश्न यो छ, यदि साँच्चै तपाईले त्यो वचन विश्वास गर्नुहुन्छ भने तपाई किन गनगनाउनुहुन्छ, चिन्ता गर्नुहुन्छ र उहाँलाई भरोसा गर्न छोडेर सबै कुरा आफै जान्न कोसिस गर्नुहुन्छ? सारपतको अर्थ हो क्रुसिबल भट्टी, अर्थात् त्यो भाँडो जहाँ फलामलाई निखारिन्छ। यदि तपाई आज आगोको जाँचबाट गइरहनु भएको छ भने रमाउनुहोस्। परमेश्वरले तपाईको चरित्रमा अशुद्ध थोकहरूबाट निखुर सुनलाई अलग गराउँदै हुनुहुन्छ। जब तपाई करीत र सारपतको जाँचबाट उत्तीर्ण हुनुहुनेछ, तब तपाई कर्मेलको आशिष पाउन तयार हुनुहुनेछ। आमेन। परमेश्वरले आजको दिन तपाईहरूलाई धेरै आशिष दिउन्। जय मसीह।